नमस्कार। यो साहित्यिक रचना वाचन कार्यक्रम हेरेर सुनेर बसिरहनुभएका तपाई सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई हाम्रो मिनिस्ट्री अफ इन्टरटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। हामी तपाईहरूले सप्तरङ्गी साहित्य प्रतिष्ठानको इनबक्समा पठाउनुभएका रचनाहरू वाचन गर्दै आइरहेका छौँ र अहिले विश्वभर महामारी फैलिरहेको छ र हाम्रो देश लगायत धेरै देशहरू लकडाउनमा छन् र यो लकडाउन भएको अवस्थामा साहित्यलाई माया गर्ने मान्छे साहित्यकारहरूले कसरी समय व्यतीत गरिरहेका छन् भन्ने उद्देश्यले हामी धेरैभन्दा धेरै साहित्यकारहरूका रचनाहरू समेटेर उहाँसँग जोडिने प्रयासमा छौँ। त्यसै क्रममा विनोद थापा कमल गाउपालिका 1 झापाबाट पनि केही गजल र मुक्तकहरू पठाउनु भएको छ र हामी उहाँका गजल र मुक्तकहरू वाचन गरेर तपाईहरूलाई सुनाउँछौँ र तपाईहरूले यी गजलहरू मुक्तकहरू के कस्ता छन् तपाईहरूले सुनेर अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला। आशा छ तपाईँ सकारात्मक हौसलात्मक प्रतिक्रिया दिनुहुनेछ। पहिलो गजल हामी यसरी वाचन गर्छौँ। गुमेका ती सबै पल पाउन सकिँदैन, गुमेका ती सबै पल पाउन सकिँदैन, मनका पीर व्यथा सबै गाउन सकिँदैन। गुमेका ती सबै पल पाउन सकिँदैन, मनका पीर व्यथा सबै गाउन सकिँदैन। आफैसँग हारेपछि यस्तै भन्छ यो मन, आफैसँग हारेपछि यस्तै भन्छ यो मन, सोचेको त्यो मन्जिलसम्म धाउन सकिँदैन, मनका पीर व्यथा सबै गाउन सकिँदैन। डाक्टर होस् वा धामी झाँक्री जो नै आए पनि, डाक्टर होस् वा धामी झाँक्री जो नै आए पनि, मृत्युबाट जिन्दगीलाई बचाउन सकिँदैन, मनका पीर व्यथा सबै गाउन सकिँदैन। कुनै मान्छेको नामको महत्त्व यस्तो हुँदो रहेछ, कुनै मान्छेको नामको महत्त्व यति हुँदो रहेछ, चाहेर पनि दिल दिमागबाट हटाउन सकिँदैन, मनका पीर व्यथा सबै गाउन सकिँदैन। विश्वासघातको आगोले जलेपछि यो मन, विश्वासघातको आगोले जलेपछि यो मन, समुद्रमा डुबे पनि निभाउन सकिँदैन, गुमेका ती सबै पल पाउन सकिँदैन, मनका पीर व्यथा सबै गाउन सकिँदैन। एकदमै मिठो गजल लेखेर पठाउनु भएको रहेछ, तपाईँलाई धेरै धन्यवाद दिँदै हामी अरू मुक्तकहरू वाचन गर्छौँ। अब दुईवटा मुक्तक वाचन गर्छौँ तपाईँका। हजारौँ खुसी दियो अनि भन्दिन रुवायो भनेर, हजारौँ खुसी दियो अनि भन्दिन रुवायो भनेर, पानी बिना बाँच्न नसक्ने माछा सरी बनायो भनेर। हजारौँ खुसी दियो अनि भन्दिन रुवायो भनेर, पानी बिना बाँच्न नसक्ने माछा सरी बनाएर, मलाई छोडी गए पनि तिम्रै हुन्छन् हरेक पल, भन्दिन अन्धकारको मरुभूमिमा पुर्यायो भनेर, भन्दिन अन्धकारको मरुभूमिमा पुर्यायो भनेर। एकदमै मिठो लेख्नुभयो। अब हामी अन्तिम मुक्तकमा आइपुगेका छौँ। सम्झनाको फुलबारीमा आइदिने गर माया, सम्झनाको फुलबारीमा आइदिने गर माया, कहिलेकाहीँ त झल्को पनि लाइदिने गर माया। सम्झनाको फुलबारीमा आइदिने गर माया, कहिलेकाहीँ त झल्को पनि लाइदिने गर माया, मिलन जीवन भइदिए त बिछोड किन हुन्थ्यो र खै, जहाँ भए नि मनमा खुसी छाइदिने गर माया। मिलन जीवन भइदिए त बिछोड किन हुन्थ्यो र खै, जहाँ भए नि मनमा खुसी छाइदिने गर माया। यति मिठो रचना पठाउनु भएकोमा तपाईँ विनोद थापाज्यूलाई धेरै धेरै धन्यवाद। र अन्य साहित्यकारहरू, साहित्य सर्जकहरूले पनि आफ्ना रचनाहरू समावेश गर्न चाहनुहुन्छ भने हाम्रो सप्तरङ्गी साहित्य प्रतिष्ठानको इनबक्समा गएर म्यासेजमा रचनाहरू पठाउन सक्नुहुनेछ।